नेपाल आयल निगमले बिहिबारबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ। निगमका अनुसार पेट्रोलमा 15 रुपियाँ र डिजेल मट्टीतेलमा 15 रुपियाँ बढेको हो। मध्यपूर्वमा जारी रहेको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा निरन्तर भइरहेको मूल्यवृद्धिको प्रभाव नेपालमा पनि परेको छ। भारतीय बजारमा मूल्य बढ्दा नेपाल आयल निगमलाई मार्च 16 देखि 31 गतेसम्म 5 अर्ब घाटा हुने देखिएको बताइएको छ।
मध्यपूर्वमा जारी द्वन्द्वका कारण सिर्जित आर्थिक तथा वित्तीय चुनौतीहरू सामना गर्न एसियाली विकास बैंक एडिबीले आफ्ना विकास उन्मुख सदस्य राष्ट्रहरूका लागि विशेष सहायता प्याकेजको घोषणा गरेको छ। अर्थतन्त्रमा परिरहेको तत्कालको चुनौती व्यवस्थापन र दीर्घकालीन रूपमा ती देशको अर्थतन्त्रलाई मजबुत बनाउन एडिबीले प्याकेज घोषणा गरेको हो। बैंकका अध्यक्ष मासातो काण्डाले प्याकेज मार्फत सदस्य राष्ट्रहरूलाई द्रुत रूपमा वितरण हुने बजेट सहायता र अत्यावश्यक वस्तुहरूको आयात सुनिश्चित गर्न सघाउ पुग्ने बताएका छन्। उनका अनुसार व्यापार तथा आपूर्ति श्रृङ्खलालाई सहज पार्न वित्त व्यवस्थापन उपलब्ध गराइनेछ। विशेष गरी इन्धनको मूल्यमा भएको भारी वृद्धिलाई सम्बोधन गर्न विभिन्न देशका लागि विश्व बैंकले वित्तीय सहयोग उपलब्ध गराउने निर्णय गरेको पनि उनले जानकारी दिएका छन्। एडिबीका अनुसार मध्यपूर्वको तनावका कारण ढुवानी मार्गमा अवरोध आउँदा लागत र समय दुवै बढेको देखाएको छ। यसको प्रत्यक्ष असर ऊर्जा क्षेत्रमा मात्र नभई औद्योगिक कच्चा पदार्थ, पेट्रोकेमिकल्स र रासायनिक मलमा समेत परेको छ, जसले गर्दा कृषि र खाद्य उत्पादनमा गम्भीर संकट आउन सक्ने चेतावनी बैंकले दिएको छ। साथै पर्यटन र रेमिट्यान्समा निर्भर रहने मुलुकहरूले मुद्रास्फीति र वैदेशिक मुद्रा सञ्चितमा थप दबाव खेप्नुपर्ने अवस्था सिर्जना भएको छ।